विश्वकप फुटबलको तरङ्गले यति बेला सारा विश्व झुमिरहेको छ। मैदानमा विश्वका ठूला टोलीहरू एक अर्का विरुद्ध भिडिरहेका छन्, तर मैदान बाहिर अर्को खेल पनि चलिरहेको छ। त्यो हो नेपालीको बैंक खातामाथिको आक्रमण। गोलको उत्साहमा रमाइरहेका समर्थकलाई निशाना बनाएर साइबर अपराधीहरू सक्रिय भएका छन्। निशुल्क विश्वकप हेर्न पाइने लोभ देखाएर मोबाइलभित्रै जाल थापिएको छ। अनि खेल सुरु भएको केही दिनमै 100 भन्दा बढी नेपालीले करोडौं रुपैयाँ गुमाइसकेका छन्। अर्थात् विश्वकपको उत्साहलाई अपराधीहरूले अवसरमा बदलिरहेका छन्। खास कुरा के हो भने विश्वकै ध्यान तान्ने फिफा विश्वकप फुटबल सुरु भएको केही दिन मात्रै भयो, यो अझै जारी छ र यो थप महिना दिन लामो चल्नेछ। तर यही विश्वकप फुटबलको नाममा भने अनलाइनमा जाल थापेर नेपालीलाई ठग्ने धन्दा भने महिना दिन अघि नै सुरु भइसकेको रहेछ। नेपाल प्रहरीको साइबर ब्युरोका अनुसार विश्वकप निशुल्क हेर्न पाइने प्रलोभनमा परेर अहिलेसम्म 100 भन्दा बढी नेपालीले 2 करोड 68 लाख रुपियाँभन्दा बढी गुमाइसकेका छन्। अझ अचम्मको कुरा त के हो भने पहिलो उजुरी विश्वकप सुरु हुनु अघि नै अर्थात् जेठ 6 गते परेको थियो, तर त्यसयता ठगीको सञ्जाल झन फैलिँदै गएको छ। साइबर ब्युरोमा मात्रै 100वटा जाहेरी दर्ता भइसकेका छन्। प्रहरीले यो सङ्ख्या अझ बढ्न सक्ने चेतावनी दिएको छ। अहिले मोबाइलको स्क्रिनमा फ्रीमा विश्वकप हेर्नुहोस्, लाइभ म्याच निशुल्क जस्ता आकर्षक सन्देशहरू देखाइन्छन्। त्यसपछि एन्ड्रोइड इन्स्टलर अर्थात् एपीके फाइल डाउनलोड गर्न लगाइन्छ। प्रयोगकर्ताले एप डाउनलोड गरेपछि विभिन्न अनुमति अर्थात् पर्मिसन माग्न थालिन्छ। विश्वकप हेर्न पाइने आशामा अधिकांशले सबै अनुमति स्वीकार गर्छन्, तर उनीहरूलाई थाहा हुँदैन त्यही क्षण उनीहरूको मोबाइलभित्र रहेको ब्याङ्किङ एप अपराधीको नियन्त्रणमा पुगिसकेको हुन्छ र जब खाताबाट पैसा ट्रान्सफर भएको सन्देश मोबाइलमा आउँछ तब मात्र आफू ठगिएको थाहा हुन्छ। साइबर ब्युरोका अनुसार ह्याकरले चोरी गरेको रकम विदेश पठाएको होइन, रकम जम्मा गर्न नेपाली नागरिककै बैंक खाता प्रयोग गरिएको पाइएको छ। विभिन्न तह हुँदै घुमाइएको रकम अन्तिममा एउटा बैंक खातामा जम्मा भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यसले सङ्गठित साइबर गिरोह नेपालभित्रै सक्रिय रहेको सङ्केत गरेको छ। यो त भयो एउटा चिन्ता, तर विश्वकप फुटबलसँगै अर्को चिन्ता पनि बढेको छ। त्यो के हो भने अनलाइन सट्टेबाजी। विश्वकप सुरु भएसँगै अवैध बेटिङ एप र जुवाजन्य गतिविधि फेरि सक्रिय हुन थालेको सूचनापछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय समेत निगरानीमा जुटेको छ। यद्यपि हालसम्म यस सम्बन्धी औपचारिक उजुरी भने परेको छैन। विश्वभरका ठूला प्रतियोगितामा साइबर अपराध बढ्ने प्रवृत्ति नयाँ होइन। सन् 2022 को कतार विश्वकपका बेलामा पनि हजारौं मानिस नक्कली वेबसाइट, नक्कली टिकट र स्ट्रिमिङ एपको जालमा परेका थिए। अहिले त्यही शैली नेपालमा दोहोरिएको देखिएको छ। यस्तोमा प्रहरीले सामाजिक सञ्जालमा आउने अपरिचित link, APK file, free live स्ट्रिमिङको प्रलोभन र अनधिकृत एप डाउनलोड नगर्न सर्वसाधारणलाई आग्रह गरेको छ। सोमबार साइबर ब्युरोले सार्वजनिक सूचना जारी गर्दै विशेष सावधानी अपनाउन आग्रह समेत गरेको हो, किनभने अहिले खेल मैदानमा मात्र भइरहेको छैन, अर्को खेल मोबाइलभित्रै चलिरहेको छ। त्यहाँ विपक्षी टोली होइन, साइबर अपराधीहरू छन् र एउटा गलत क्लिकले तपाईँको पुरा ब्याङ्क ब्यालेन्स रातारात गोल हुन सक्छ। त्यसैले अपरिचित लिङ्क, एपीके फाइल वा निशुल्क लाइभ स्ट्रिमिङको प्रलोभनमा नपर्नुहोस्। कुनै शङ्कास्पद एप डाउनलोड गरिसक्नु भएको छ वा बैंक खाताबाट अनधिकृत कारोबार भएको आशंका लागेमा तत्काल सम्बन्धित ब्याङ्कमा सम्पर्क गरेर मोबाइल ब्याङ्किङ सेवा रोक्नुहोस्। साथै नेपाल प्रहरीको साइबर ब्युरोमा फोन गर्नुहोस् वा नजिकैको प्रहरी कार्यालयमा पुगेर उजुरी दिनुहोस्, किनभने विश्वकप फेरि आउला, छुटेको खेल फेरि हेर्न पाइएला, तर एकपटक साइबर अपराधीको हातमा परेको तपाईँको पैसा फिर्ता ल्याउन भने निकै कठिन हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।